प्रस्तुत छ विक्रम सम्वत 2082 साल असार 27 गते शुक्रबारको दैनिक राशिफल। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ अध्यात्म ज्योतिष युट्युब च्यानलमा। भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। हामीहरू आज प्रस्तुत गर्दैछौँ असार 27 गते शुक्रबारको दिन तपाई हाम्रा लागि कस्तो रहेको छ त। मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै हामीहरू राशिफल प्रस्तुत गर्नेछौँ अत्यन्तै विस्तृत रूपमा र हरेक राशिको शुभ अङ्क, शुभ रङ, शुभ दिशा र आजको भाग्यबल र आज के गर्दाखेरि तपाईलाई राम्रो हुन्छ यो विषयमा चर्चा परिचर्चा गर्नेछौँ। तपाईले आफ्नो राशिफल पुरै हेरेर पुरै सुनेर अगाडि बढ्नुहोला। एउटा राशि मात्रै 3 मिनट 4 मिनटको हो, 12वटा राशिले गर्दाखेरि 40-45 मिनटको भएको छ। आत्तिनु पर्ने छैन। आफ्नो लागि 3-4 मिनट समय छुट्याएर आफ्नो राशिफल सुनेर अगाडि बढ्नुहोला र आफ्ना घर परिवारका सम्पूर्ण सदस्यलाई भिडियो सेयर गर्न नबिर्सिनुहोला। राशिफल सुरु गर्नुभन्दा पहिला यदि तपाईहरू मसँग काठमाडौँमा भेट्न चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठ लगाउन चाहनुहुन्छ, कुनै रत्नहरू लगाउन खोज्नु भएको छ, रुद्राक्ष लगाउन खोज्नु भएको छ, कुनै यन्त्रहरू चाहिएको छ भने पनि तपाईले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। अथवा तपाई ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, चिनार्पण कुण्डली हेराउन चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा सम्पर्क गरी काठमाडौँमा भेट्न सक्नुहुनेछ। भेट्न नसक्ने जनले देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएप भाइबरमा भेटेर घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी सम्पूर्ण कुराको लाभ लिन सक्नुहुनेछ भन्दै आजको पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2082 साल असार 27 गते शुक्रबार, तदनुसार सन् 2025 जुलाई 11 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, श्री सूर्य दक्षिणायन वर्षा ऋतु, श्रावण कृष्ण पक्षको प्रतिपदा तिथि, पूर्व साडा नक्षत्र बिहान 6:41 जाँदासम्म, तत्पश्चात उत्तर साडा नक्षत्र, वैधृति योग, वालवकरण, आनन्दादि योगमा प्रवर्ध योग रहेको छ भने आज चन्द्रमा दिउँसो 12:56 जाँदासम्म धनु राशिमा, तत्पश्चात मकर राशिमा प्रवेश गर्नेछन्। दिउँसो 12:56 जाँदासम्म जन्मिएका बच्चाको राशि धनु राशि, त्यसपछि जन्मिने बच्चाको राशि मकर राशि हुनेछ भने आज सूर्योदय बिहान 5:17 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 7:01 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 7 बजेसम्म चरबेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ। बिहान 7 बजेदेखि बिहान 10:26 जाँदासम्म यो दिनकै सबैभन्दा राम्रो लाभ अमृत सर्वोत्तम समय रहेको छ। 10:26बाट दिउँसो 12:10 जाँदासम्म कालबेला रहेको छ, जसलाई हानिकारक समय भनिन्छ भने 12:10बाट दिउँसो 1:53 जाँदासम्म शुभ समय रहेको छ, जसलाई उत्तम राम्रो समय भनिन्छ। 1:53बाट बेलुका 5:20 जाँदासम्म रोग उद्वेग बेला रहेको छ, जसलाई अशुभ समय भनिन्छ भने 5:20बाट सूर्यास्तसम्म चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मंगलमय शुभकामनासँगै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमा बिहानसम्म नवम भावमा रहँदा भाग्यसँग सम्बन्धित कुराहरूमा चासो बढ्नेछ, तर दिउँसो 1 बजे पछाडि चन्द्रमा दशम भावमा प्रवेश गर्ने भएकाले कर्म क्षेत्रमा विशेष सक्रियता रहने दिन हो। सबैभन्दा पहिला स्वास्थ्यको विषयमा चर्चा गर्ने हो भने स्वास्थ्यमा आज मानसिक स्फूर्ति र जोस बलियो देखिन्छ, तर दिउँसोपछि कार्यको चाप र जिम्मेवारीले थकान र केही मानसिक रूपमा चाहिँ दिगदारीपन जस्तो चाहिँ लाग्न सक्छ, यानि कि बढी दौडधुप हुन सक्ने दिन हो। आज दिउँसोपछिको समयमा अलि बढी पानी पिउनुहोस्, एकदम राम्रो हुनेछ। शैक्षिक क्षेत्रमा चर्चा गर्ने हो भने विद्यार्थीवर्गका लागि दिउँसोपछिको समय अति महत्त्वपूर्ण छ। गुरुजनसँगको सहकार्यबाट सफलता मिल्नेछ। प्रतियोगी परीक्षा तयारीमा आज सन्तुलित मनस्थिति रहनेछ। आर्थिक क्षेत्रमा हेर्ने हो भने बिहानको समय खर्चालु देखिए पनि दिउँसोपछि आय स्रोतमा सुधार आउनेछ। जागिर पेसामा प्रमोसन सम्बन्धी कुराहरू अघि बढ्न सक्छन्। व्यापारी वर्गका लागि सरकारी कार्यहरूमा सफलता मिल्ने सम्भावना छ। घर परिवारको विषयमा चर्चा गर्ने हो भने घर परिवारमा पिता वा गुरुतुल्य व्यक्तिसँग महत्त्वपूर्ण छलफल हुन सक्छ।
परिवारमा धार्मिक कार्य वा तीर्थयात्राको चर्चा हुन सक्छ। आफन्तसँगको सम्बन्ध अझ बलियो हुने सङ्केत छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धको विषयमा चर्चा गर्ने हो भने एक अर्कालाई बुझेको सम्बन्धमा आज भावनात्मक गहिराई देखिनेछ। तर अपराह्नपछिको समयमा व्यस्तता बढ्नाले प्रेममा समय दिन मुस्किल हुन्छ भने दाम्पत्य जीवनको विषयमा चर्चा गर्दा पारिवारिक जिम्मेवारी साझा गर्दै अगाडि बढ्नुपर्ने समय हो। पति पत्नीबीच व्यावहारिक संवाद आवश्यक छ। माया छ तर अहम नहोस्। जागिर, पेसा, व्यवसायमा आजको दिन जागिरमा प्रतिष्ठा र जिम्मेवारी बढ्नेछ। ठूला अफिसमा कार्यरतहरूका लागि उच्च अधिकारीबाट प्रशंसा मिल्ने सम्भावना छ। व्यवसायगत हिसाबले पेसागत जीवनमा नयाँ सम्झौता वा सम्झन लायक उपलब्धि हुन सक्छ। दिउँसो पछिको समय लगानी र ठूला निर्णयका लागि राम्रो छ। कृषक वर्गका लागि कृषिमा फलफुल वा नगदे बालीप्रति आकर्षण बढ्नेछ। सिँचाइ सम्बन्धी काम गर्न आजको दिन अनुकूल छ। खेलकुदको विषयमा चर्चा गर्दा खेलाडी वर्गका लागि आजको दिन शारीरिक अभ्यासमा केन्द्रित हुने समय हो। दिउँसोपछि टिमवर्क बलियो देखिन्छ। प्रतिस्पर्धामा सफलता मिल्न सक्छ। राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन जनसम्पर्क बढाउने उपयुक्त समय हो। पार्टीगत छलफल वा निर्णयमा तपाईँको राय प्रभावकारी हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क 9, शुभ रङ रातो क्रिम, शुभ दिशा दक्षिण पूर्व। भने आज भाग्यको 85%, 85% भाग्यबल रहेको छ। आजको दिनमा कर्मक्षेत्रमा तपाईँकै श्रमले स्वर्ण भविष्य कोर्न सक्ने दिन हो। आजको दिन माता लक्ष्मी वा श्री गणेशको पूजा गर्नुहोस्। खीर वा गहुँको प्रसाद चढाएर 9वटा तुलसीको पात अर्पण गर्नाले तपाईँको भाग्य बलियो हुनेछ। अब भने पालो भएको छ वृष राशिको।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा धनु राशिमा रहँदा अष्टम भावमा र दिउँसोपछि मकर राशिमा प्रवेश गर्दा नवम भावमा पर्नेछ। आजको दिन तपाईँका लागि के सङ्केत लिएर आएको छ त भन्दा चन्द्रगोचरका आधारमा समग्र जीवनका पाटाहरूमा आज हामीहरू विस्तृत रूपमा चर्चा गर्छौँ। सबभन्दा पहिला स्वास्थ्यको विषयमा चर्चा गरौँ। आज बिहानको समय शरीरमा अल्छी र सुस्तता, थकानको अनुभूति गराउन सक्छ। हर्मोन पाचन प्रणालीहरूमा केही गडबडी देखिन सक्छ बिहानको समयमा भने, तर दिउँसो 1 बजेपछिको समय चन्द्रमा जब नवम भावमा प्रवेश गर्ने बित्तिकै शरीरमा ऊर्जा आउनेछ र एउटा आशा तपाईँमा पलाउनेछ। धेरै समयदेखि पिरोलिरहेको कुनै रोगमा सुधार देखिन सक्नेछ। भने शैक्षिक क्षेत्रमा चर्चा गर्नुपर्दा बिहानको समय एकाग्रता कम हुन सक्ने देखिन्छ। मन अल्झिने, दोधारपनहरू हुने, किताब खोलेर पनि ध्यान केन्द्रित गर्न मुस्किल हुन सक्छ बिहानको समयमा भने दिउँसो 1 बजे पछाडिको समय भने धार्मिक ग्रन्थ, इतिहास, संस्कृत भाषा वा नीति अर्थशास्त्र सम्बन्धी विषय पढ्नेहरूका लागि विशेष लाभदायी छ। विद्यार्थीहरूको लागि गुरुजनको सल्लाह अत्यन्त फलदायी रहनेछ। आर्थिक स्थितिको विषयमा चर्चा गर्ने भने आजको बिहान केही आकस्मिक खर्चहरू बढ्न सक्छ। विशेष गरी औषधि उपचार, कर, राजस्व वा कानुनी कागजातमा खर्च बढ्न देखिन्छ। तर दिउँसो पछाडि आयस्रोत सुधारिने सङ्केत छ। भाग्यले साथ दिने भएकाले आज नयाँ आर्थिक योजना बनाउन सकिने दिन हो। कुनै पुरानो उधारो रकम फिर्ता हुन सक्ने सम्भावना छ। घर परिवारको विषयमा चर्चा गर्दाखेरि बिहान पारिवारिक वातावरण केही गम्भीर र मौन रहन सक्छ। कसैको स्वास्थ्यको चिन्ता रहन सक्छ। तर दिउँसो 1 बजेपछि घरमा सन्तानसँग हाँसो, रमाइलो, अध्ययन वा भविष्यको योजना सम्बन्धी कुराकानी हुन सक्छ। बुबा वा गुरुतुल्य सदस्यसँग समय बिताउने मौका मिल्नेछ। सँगै खाना खाने वा यात्राको योजना बन्ने सम्भावना छ। प्रेम सम्बन्धमा प्रेममा भावनात्मक गहिराई आउन सक्छ। यद्यपि बिहान अनावश्यक शङ्काले समस्या ल्याउन सक्छ। संवादद्वारा सुल्झाउनुहोस्। दाम्पत्य जीवनमा पति पत्नीबीच सच्चा साथ र परस्पर समझदारी देखिनेछ। दिउँसोपछि तपाईँले जीवनसाथीसँग मिलेर भविष्यको योजना बनाउन सक्नुहुनेछ। जागिर पेसाको विषयमा चर्चा गर्दा बिहानको समय केही जटिल देखिए पनि दिउँसोपछि तपाईँको विचार, बाणी र आचरणले उच्च अधिकारीलाई आकर्षित गर्न सक्छ। काममा अलिकति चञ्चलता हुन सक्छ, तर पनि स्पष्ट सोच र दूरदृष्टिका साथ दूरदर्शी रूपमा चाहिँ अगाडि बढ्ने हो भने एकदम राम्रो हुन्छ। व्यावसायिक वर्गका लागि आज व्यवसायमा जोखिमपूर्ण निर्णय बिहान टार्नु उचित हुनेछ। दिउँसो 1 बजेपछि भने उच्च मुनाफा, नयाँ साझेदारी वा पुरानो क्लाइन्टसँग पुनः सम्पर्क जस्तो सकारात्मक सङ्केत देखिन्छ। धार्मिक वस्तु, आयुर्वेद, शिक्षा वा पर्यटन क्षेत्रसँग सम्बन्धित व्यवसायका लागि आज उत्तम दिन हो।
कृषक वर्गहरूका लागि आज सिँचाइ, मल हाल्ने वा खेतको परीक्षण गर्ने उत्तम समय हो। परिवारसँग खेतबारीको योजनामा छलफल हुनु लाभदायक बन्न सक्छ। खेल प्रेमीहरूका लागि आज प्रतिस्पर्धी भावना कमजोर देखिए पनि रणनीति तयार गर्ने दिन हो। बिहान अभ्यासभन्दा ध्यान केन्द्रित गर्ने अभ्यास लाभदायक हुनेछ। राजनीतिक क्षेत्रमा संलग्न वृष राशि भएका जातकहरूले आज धर्म, संस्कार वा समाज सेवामा जोडिँदाखेरि एकदम राम्रो हुन्छ। दिउँसो सार्वजनिक सम्बोधन वा भेटघाटमा तपाईँ सहभागी हुन पाउनुहुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ सेतो गुलाबी, शुभ दिशा पूर्व। आज भाग्यको 80% भाग्यबल रहेको छ। आज कठिन घडी बित्नेछ, तर त्यसपछि आउने सफलताले तपाईलाई अत्यन्तै आश्चर्यजनक फिल हुन सक्छ। आज भगवान श्री हरि विष्णु अथवा शिवजीको दर्शन गर्नुहोस्। शुद्ध घिउको दीप बालेर ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गर्नुहोस्, एकदम राम्रो हुनेछ। अब भने पालो भएको छ मिथुन राशि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आज बिहानसम्मको चन्द्रमा सप्तम भावमा अनि दिउँसोपछि अष्टम भावमा प्रवेश गर्नेछ। सप्तम भाव जीवनसाथी सम्बन्ध साझेदारीको भाव हो भने अष्टम भाव गोप्यता, रिसर्च, रोग रोकथाम र गहिराईको सूचक हो। आउनुहोस् आज मिथुन राशिका लागि के सङ्केत छन् त विस्तृत रूपमा चर्चा गरौँ। सबैभन्दा पहिला स्वास्थ्यको विषयमा। आज बिहानसम्म तपाईँको स्वास्थ्य ठिकठाक रहनेछ। ऊर्जा एकदम ऊर्जाशील पनि हुनुहुनेछ। जोस र उत्साहका साथ काम गर्न सकिने दिन हो। तर दिउँसो 1 बजेपछि चन्द्रमा अष्टम भावमा प्रवेश गरेपछि मानसिक तनाव, थकान र अल्छीपना बढ्न सक्छ। अलिकति सावधानी नअपनाए पेट अथवा गुप्ताङ्गसँग सम्बन्धित समस्याले सताउन सक्छ। शिक्षाको विषयमा चर्चा गर्ने हो भने विद्यार्थीवर्गका लागि बिहानको समय अति उपयुक्त छ। जो विषयहरूमा निरन्तर प्रयास गर्दै हुनुहुन्थ्यो त्यो ब्रेक थ्रुको सम्भावना छ, तर दिउँसोपछि मन अल्मलिन सक्छ। अध्ययनमा गहिरो एकाग्रता चाहिने विषयहरूलाई बिहानै निम्टाउनु राम्रो हुनेछ। रिसर्च, गूढ विज्ञान, मनोविज्ञान, रहस्य विषयमा अध्ययनरतहरूका लागि आज विशेष प्रेरणादायी दिन हो। आर्थिक पक्षको विषयमा चर्चा गर्दा आज आर्थिक पक्ष मध्यमदेखि राम्रोतिर देखिन्छ। बिहानको समय साझेदारी कारोबारमा लाभदायक छ। वैवाहिक जीवनसँग जोडिएको सम्पत्ति वा योजनाले लाभ दिन सक्छ, तर दिउँसोपछि अनावश्यक खर्च, घाटा वा कुनै लुकेको दायित्व खुल्न सक्छ। आज कुनै पनि ठूला आर्थिक निर्णय दिउँसोपछि नगर्नु उपयुक्त हुनेछ। घर परिवारको विषयमा चर्चा गर्दा बिहान घर परिवारमा मेलमिलाप, सल्लाह र सहकार्य देखिनेछ। जीवनसाथी वा घरको अभिभावकसँग भावनात्मक सम्बन्ध बलियो बन्नेछ। दिउँसोपछि चाहिँ केही आत्मसमीक्षा गर्नुपर्ने अवस्था आउन सक्छ। गम्भीर कुरा नबनाउनु नै हितकर हुनेछ। प्रेम सम्बन्धको विषयमा चर्चा गर्दा बिहानको समय जोडीबीचको सम्बन्धमा मिठास आउनेछ। पुराना मनमुटाव अन्त्य हुने समय हो। नयाँ सम्बन्ध सुरु गर्न पनि बिहानको समय सकारात्मक छ। दाम्पत्य सम्बन्धको विषयमा चर्चा गर्दा आज पति पत्नीबीच सल्लाह, योजना र मिलनको भाव देखिनेछ। यद्यपि दिउँसोपछि सानो कुरामा मतभेद हुने सम्भावना पनि छ, त्यसैले संवेदनशील संवाद गर्नुहोस्। जागिर पेसाको विषयमा चर्चा गर्दा आज अफिसमा तपाईँको बाणी र व्यवहारले प्रशंसा पाउने सम्भावना छ। साझेदारीको भाव बलियो रहने भएकाले सहकर्मी वा कनिष्ठसँग तालमेल मिल्नेछ। दिउँसोपछि उच्च पदस्थ व्यक्तिसँग संवेदनशील कुराकानी नहोस् भनेर ध्यान दिनुपर्छ। व्यवसायमा आजको दिन साझेदारी वा पार्टनरसँग काम गर्नेहरूका लागि लाभदायक हुन सक्छ। बिहान सम्झौता वा बैठक गर्ने अनुकूल समय हो, तर दिउँसोपछि कानुनी कागजात वा कर राजस्व सम्बन्धी कागजको सत्यता जाँच गर्नुहोस्, गोप्य कुरा लिक नहोस्। कृषक वर्गहरूका लागि जमिन खरिद बिक्री वा बाली सम्बन्धी छलफलका लागि दिउँसोपछिको समय मध्यम छ। बिहानको समय बिउ राख्ने, मल हाल्ने, तरकारी रोप्ने कार्यका लागि उपयुक्त। खेलकुदमा रणनीति निर्माण, टिमवर्क वा सहकार्य बलियो देखिन्छ। बिहान प्रतिस्पर्धा गर्न सकारात्मक समय हो। दिउँसो अलि सुस्तता आउन सक्छ, त्यसैले प्रशिक्षणभन्दा विश्राम उपयुक्त देखिन्छ। राजनीतिमा आज तपाईँको चातुर्य र सन्देशले प्रभाव पार्नेछ। दिउँसोपछि कुनै गोप्य छलफल, रणनीति वा व्यावसायिक बैठक रहन सक्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, शुभ रङ हरियो सुन्तले रङ, शुभ दिशा दक्षिण। आज भाग्यको 75% भाग्यबल रहेको छ। आजको लागि तपाईहरूका लागि एउटा प्रेरणा, आज सम्बन्धहरू र निर्णयहरू भोलिको भाग्य निर्माण गर्ने आधार बन्न सक्छन्। यो कुरालाई मनन गर्नुहोला। आज माता लक्ष्मी सहित नारायणको पूजा गर्नुहोस्। तपाईँले तुलसी पत्ता मिसाएर, तुलसीको पात मिसाएर माता लक्ष्मीलाई दुध अर्पण गर्नुहोस्। यसले एकदम राम्रो हुनेछ। ओम श्री लक्ष्मी नमः यो मन्त्रको जप गर्नुहोस्, धेरै राम्रो हुनेछ। अब भने पालो भएको छ कर्कट राशि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा बिहानसम्म चन्द्रमा षष्ठम भावमा र दिउँसो 1 बजेपछि सप्तम भावमा प्रवेश गर्नेछ। यस परिवर्तनले स्वास्थ्यदेखि सम्बन्ध, कामदेखि करियरसम्म जीवनका हरेक पाटोमा विशेष प्रभाव पार्नेछ। अब आउनुहोस् सुनौ कर्कट राशिको लागि आजको दिव्य मार्गदर्शन। स्वास्थ्यगत हिसाबले हेर्दा आज बिहानसम्म पेट सम्बन्धी गडबडी र एसिडिटी वा रक्तचापको समस्या देखिन सक्छ। आन्तरिक चिन्ताले मानसिक असन्तुलन हुन सक्ने सम्भावना छ, तर दिउँसो 1 बजेपछि चन्द्रमा सप्तम भावमा प्रवेश गर्दा तपाईको स्वास्थ्यमा सुधार देखिनेछ। जीवनशैलीमा अनुशासन ल्याउन मन लाग्नेछ। मानसिक सन्तुलन पुनः प्राप्त हुने सङ्केत छ। आज बिहान हल्का खाना खाने गर्नुहोस्, योग वा प्राणायाम गर्नुहोस्, एकदम राम्रो हुनेछ। शैक्षिक क्षेत्रको विषयमा चर्चा गर्दा विद्यार्थीवर्गका लागि बिहानको समय एकाग्रता कम देखिए पनि दिउँसोपछिको समय अत्यन्त शुभ छ। सहपाठीसँग मिलेर पढ्नाले बुझाइ राम्रो हुनेछ। कुनै पुरानो शङ्का वा असमझदारीलाई त्यसलाई तपाईले चाहिँ अब फेरि प्रष्ट रूपमा चाहिँ अगाडि ल्याउन सक्नुहुनेछ। गुरुको मार्गदर्शन प्राप्त गर्ने मौका प्राप्त हुनेछ। आर्थिक क्षेत्रमा चर्चा गर्ने हो भने बिहान हल्का खर्च बढ्ने सम्भावना छ। विशेषतः स्वास्थ्य, ऋण वा कुनै सेवा सुविधामा खर्च हुन सक्छ। तर दिउँसोपछि साझेदारी कारोबार, वैवाहिक आय वा जोइन्ट इन्भेस्टमेन्टबाट लाभ मिल्ने सम्भावना बलियो छ। व्यवसायमा वैधानिक कागजात वा कर सम्बन्धी कार्यमा सुधार आउनेछ। घर परिवारको विषयमा चर्चा गर्ने भने बिहानको समय केही चुपचाप र गम्भीर माहौल रहन सक्छ। घरमा कुनै सदस्यको स्वास्थ्यप्रति चिन्ता हुने सम्भावना छ, तर दिउँसोपछि पारिवारिक माहौलमा सुधार हुनेछ। सन्तान वा जीवनसाथीसँग रमाइलो कुराकानी हुनेछ। सम्बन्धमा नयाँ ऊर्जा र आत्मीयता फर्किनेछ। प्रेम सम्बन्धमा आज भावनात्मक गहिराई आउनेछ। बिहान केही गलत बुझाइ वा डिस्टेन्स भए पनि दिउँसोपछि संवादद्वारा सबै कुरा सुध्रिनेछ। दाम्पत्य सम्बन्धमा जीवनसाथीसँग सँगै बसेर नयाँ योजना बनाउन सकिने दिन हो। शुभ समाचार वा कुनै भेटघाटको सम्भावनाको दिन छ। जागिर पेसागत हिसाबले हेर्दा कार्यक्षेत्रमा बिहान केही असहजता र टेन्सन हुन सक्छ। कर्मचारीहरूले अनावश्यक आरोप वा गुनासोको सामना गर्नुपर्ने सम्भावना छ, तर दिउँसोपछि भने सहकर्मी वा उच्च पदस्थ व्यक्तिसँग सम्बन्ध सुधारिनेछ। सहकार्यबाट उपलब्ध मिल्ने दिन हो। व्यावसायिक वर्गहरूका लागि व्यवसायमा साझेदारी वा वैवाहिक पार्टनरसँग काम गर्नेहरूका लागि दिउँसोपछिको समय उत्तम। नयाँ सम्झौता, क्लाइन्ट मिटिङ वा सम्झन लायक सौदा बन्न सक्छ। खाद्य, वस्त्र, सौन्दर्य वा स्वास्थ्य क्षेत्रमा संलग्न व्यवसायका लागि लाभदायक समय छ। कृषक वर्गहरूका लागि बिहानको समय खेतबारीमा मेहनतले थकान ल्याउन सक्छ। दिउँसोपछिको समय भने फलदायी निर्णय, सल्लाह वा बाली सुधार सम्बन्धी योजना बनाउन उपयुक्त हुन्छ। खेलकुदमा रहेका जनहरूका लागि शारीरिक कमजोरी वा मानसिक तनावले बिहान अभ्यासमा प्रभाव पार्न सक्छ, तर दिउँसोदेखि तपाईको उत्साह फर्किनेछ। खेलकुदमा साझेदारीको भावना बलियो हुनेछ। राजनीतिक क्षेत्रमा आज बिहान आलोचना वा हल्लाको शिकार बन्ने सम्भावना छ, तर दिउँसो पछिको समय सार्वजनिक बैठक, वक्तव्य वा सामूहिक कार्यक्रममा भाग लिन उपयुक्त हुनेछ। तपाईको बोली, आत्मविश्वास र व्यवहारबाट सबै प्रभावित हुनेछन्। आज हजुरहरूका लागि शुभ अङ्क 2, शुभ रङ पहेँलो रङ, चाँदी रङ, शुभ दिशा पश्चिम। आज भाग्यको 80% भाग्यबल रहेको छ। आजको लागि तपाईको लागि मेरो सन्देश, आज तपाईको सन्तुलित दृष्टिकोणले घर, व्यवसाय र सम्बन्धमा नयाँ आयाम ल्याउनेछ। आज बिहान सिन्दुर र अक्षता श्री गणेशलाई अर्पण गर्नुहोस्। त्यस्तै गरेर भगवद् गीताको पाठ गर्नुहोस् अथवा सुन्नुहोस्, एकदम राम्रो हुनेछ। अब भने पालो भएको छ सिंह राशिको।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा बिहान पञ्चम भावमा अनि दिउँसो 1 बजे पछाडि षष्ठम भावमा रहनेछ। पञ्चम भाव प्रेम, बुद्धि, सन्तान र सृजनात्मकताको भाव हो। छैटौँ भाग रोग, ऋण, शत्रु, सङ्घर्ष र सेवाको प्रतिनिधि हो। अब प्रस्तुत छ सिंह राशिका लागि आजको विस्तृत दैनिक राशिफल। चर्चा गरौँ स्वास्थ्य अवस्थाबाट। आज बिहानसम्म तपाईँको विशेष ऊर्जा, आत्मबल र स्फूर्ति देखिनेछ, तर दिउँसो 1 बजे पछाडि चन्द्रमा षष्ठम भावमा जानाले सामान्य स्वास्थ्यमा हल्का उतार चढाव देखिन सक्छ। विशेष गरी खुट्टा, पेट वा घाँटीको समस्या देखा पर्न सक्छ, अरू समस्या होइन। शैक्षिक क्षेत्रमा बिहानको समय पढाइमा एकाग्रता, सृजनात्मक सोच र मौलिक विचारका लागि अत्यन्तै राम्रो छ। आज कविता, कथा, डिजाइन वा सृजनात्मक क्षेत्रमा संलग्न विद्यार्थीहरूलाई विशेष लाभ हुने समय हो। दिउँसोपछि अलि मन अस्थिर हुन सक्छ, तर अभ्यासले सन्तुलन राख्न सकिनेछ। आर्थिक पक्षको विषयमा चर्चा गर्ने हो भने बिहान सट्टा, सेयर बजार वा भाग्यमा आधारित आम्दानीको लागि राम्रो समय छ।
पुराना लगानीले फल दिन सक्छ। दिउँसोपछि अनावश्यक खर्च बढ्न सक्छ। विशेषतः स्वास्थ्यमा, कर राजस्वमा अथवा ऋण लिने वा दिने विषयमा सतर्क रहनु राम्रो हुन्छ। घर परिवारको विषयमा चर्चा गर्ने हो भने सन्तानसँग सम्बन्धमा सुधार आउनेछ। बिहान उनीहरूसँग सम्बन्ध गहिरो बन्नेछ। शिक्षा वा भविष्यको योजनाबारे सकारात्मक संवाद हुन सक्छ। दिउँसो परिवारमा स्वास्थ्य, रुटिन वा कामकाजको चापले संवादको कमी देखिन सक्छ, तर सन्तुलन बनाएर कुरा गर्नुहोस्। दिनको अन्त्य सुखद हुनेछ। प्रेम सम्बन्धमा बिहान प्रेम सम्बन्धमा मिठास, विश्वास र आकर्षण बन्नेछ। कसैले आफ्नो मनको कुरा खुलस्त रूपमा भन्न सक्छ। जीवन साथीसँग सृजनात्मक वा धार्मिक कुराकानी हुन सक्छ। दिउँसो अलिक चिडचिडापन आउन सक्नेछ, तर कुराकानीबाट सबै कुराहरू राम्रो हुन पनि सक्छ। जागिर, पेसा, व्यवसायमा बिहानको समय सहकर्मी वा माथिल्लो तहका व्यक्तिहरूसँग राम्रो समन्वय देखिन्छ। तपाईँको रचनात्मक प्रस्तुति वा नयाँ प्रस्ताव सराहना पाउनेछ, तर दिउँसोको कार्यको चाप, फाइलको चेकिङ वा नियमकारी निरीक्षणले केही तनाव आउन सक्छ। चुपचाप आफ्नो काम गर्नुभएमा राम्रो हुन्छ। व्यावसायिक वर्गका लागि आजको दिन बिहान नयाँ योजना, ब्रान्ड निर्माणको लागि राम्रो समय छ। विज्ञापन, बजार वा सोसल मिडिया प्रचार प्रसार लगानी गर्दाखेरि फाइदाजनक बन्न सक्छ, तर दिउँसो कर, नियम र प्रतिस्पर्धाको गतिविधिमा सजग रहनुपर्छ। कुनै कानुनी वा नीतिगत लापरवाहीले घाटा हुन सक्छ। कृषक वर्गहरूका लागि बिहान बालीमा मल, सिँचाइ, हेरचाह सम्बन्धी योजना बनाउने उत्तम समय हो। दिउँसो केही शारीरिक थकान वा वातावरणीय बाधाले कार्य प्रभावित हुन सक्छ। खेलकुदमा आज बिहान आत्मबल र प्रेरणाले भरिएको समय छ। नयाँ अभ्यास सुरु गर्न, कोचसँग सल्लाह गर्न वा प्रतियोगिता तयारीका लागि आदर्श दिन हो। तर दिउँसो अत्याधिक श्रमले थकान बढ्न सक्छ। पर्याप्त जल सेवन गर्न नबिर्सिनुहोस्। राजनीतिक क्षेत्रमा लागेका व्यक्तिका लागि बिहानको समयमा तपाईँको बाणीले सभा, सन्देश वा सामाजिक मञ्चमा प्रभाव पार्नेछ, तर दिउँसो आलोचकहरू सक्रिय हुनेछन्, त्यसैले संयमित व्यवहार गर्नुहोस्। आज हजुरहरूका लागि शुभ अङ्क 1, शुभ रङ सुनौलो, गाढा निलो, शुभ दिशा पूर्व दक्षिण। आज भाग्यको 80% भाग्यबल रहेको छ। आज हजुरहरूका लागि मेरो सन्देश, आज तपाईँको भित्री ऊर्जा नै तपाईँको सबैभन्दा ठुलो साथी हुनेछ। आजको धार्मिक उपाय, बिहान एक लोटा जलमा रातो फुल अक्षता मिसाएर सूर्यलाई अर्घ दिनुहोस्। ओम घृणे सूर्याय नमः यो मन्त्रको जप गर्नुहोस्। साँझ पख श्री गणेशको आरती गर्नुहोस्। गणेश भजनहरू सुन्नुहोस्, एकदम राम्रो हुनेछ। अब भने पालो भएको छ कन्या राशिको।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आज बिहानसम्म चन्द्रमा चतुर्थ भावमा र दिउँसोपछि पञ्चम भावमा रहनेछ। चतुर्थ भावले मन, मातृस्नेह, घर गृहस्थी तथा गहिरा भावनाहरू जनाउँछ भने पञ्चम भावले प्रेम, सन्तान, विद्या र सृजनशीलतालाई प्रकट गर्छ। आउनुहोस् कन्या राशिको आजको दिन के कस्तो रहन्छ त चर्चा गरौँ स्वास्थ्यबाट। स्वास्थ्यगत हिसाबले हेर्दा बिहानको समय केही मानसिक तनाव, भावनात्मक उतार चढाव वा थकान अनुभूति हुन सक्छ। माइग्रेन, मुटु, रक्तचापसँग सम्बन्धित समस्या भएको कन्या राशिका जातकले आज विश्राममा ध्यान दिनु जरुरी छ। दिउँसोपछि भने चन्द्रमा पञ्चम भावमा प्रवेश गरेपछि ऊर्जा, उत्साह, मानसिक स्फूर्तिमा उल्लेखनीय सुधार हुनेछ। आजको दिन मानसिक रूपमा गहिरो चिन्तन वा ध्यान अभ्यासमा अलिकति समय दिने खालको समय हो। शैक्षिक क्षेत्रमा लागेका विद्यार्थीहरूका लागि बिहानको समय थोरै विचलन ल्याउने भए तापनि दिउँसोपछि चमत्कारी सुधार देखिनेछ। खास गरी सृजनात्मक लेखन, चित्रकला, सङ्गीत, साहित्य, मनोविज्ञान वा दर्शनशास्त्र जस्ता विषयमा संलग्न विद्यार्थीहरूले विशेष उपलब्धि हासिल गर्ने दिन हो। परीक्षाको तयारी गर्नेहरूका लागि गुरु वा अभिभावकको साथमा पढ्नु फलदायी हुनेछ। आर्थिक पक्षको विषयमा चर्चा गर्दा बिहानको समय घर वा जग्गा जमिन सम्बन्धी खर्च वा मातृपक्षबाट धन आगमन साथै व्ययको पनि खर्चको पनि सम्भव छ। कुनै पुरानो घर सम्बन्धी काममा खर्च बढ्न सक्छ। दिउँसोपछिको समय अति शुभ छ। सेयर बजार, सट्टा कारोबार वा यो भाग्यमा आधारित आम्दानीमा उल्लेखनीय लाभ सम्भावना छ। तपाईँको सृजनात्मक प्रयासबाट आर्थिक आम्दानीको सूत्र फेला पर्न सक्छ। घर परिवारको विषयमा चर्चा गर्ने भने बिहान परिवारमा विशेष गरेर आमासँगको सम्बन्ध भावुक र गहिरो हुन सक्छ। केही कुरा गुम्सिएर बसेको छ भने आज निकास खोज्ने प्रयास गर्नुहोस्। दिउँसो सन्तानसँग सम्बन्धित खुसीको खबर सुन्न सकिने सम्भावना छ। परिवारमा नयाँ सन्तानको सम्भावना वा तयारी भइरहेको विषयमा चर्चा हुन सक्छ। प्रेम सम्बन्धमा आजको दिन प्रेममा रहनुभएका कन्या राशिका जातकहरूका लागि विशेष शुभ छ। बिहान हल्का दूरी वा मनोभावको बुझाइको फरक देखिए तापनि दिउँसो कुराकानीबाट सब कुरा राम्रो हुनेछ। दाम्पत्य सम्बन्धमा जीवनसाथीसँग रमाइलो हल्का भावनात्मक संवाद वा कुनै योजनाको घोषणा हुन सक्छ। सन्तानका विषयमा साझा चिन्तन र उत्साहजनक योजना बन्न सक्छ। जागिरको विषयमा हेर्ने भने बिहान अफिसको वातावरण अलि अस्तव्यस्त देखिए तापनि तपाईको कार्य प्रतिबद्धता माथिल्लो तहमा मन पर्नेछ। दिउँसोपछि सृजनात्मक प्रस्ताव प्रस्तुति वा कुनै आइडिया प्रस्तुत गर्ने उत्तम समय हुनेछ। नयाँ अवसर प्राप्त हुने सम्भावना पनि बलियो छ। व्यावसायिक वर्गहरूका लागि आजको दिन व्यापारिक क्षेत्रमा लगानी गर्ने, नयाँ योजनाको घोषणा गर्ने वा प्रचार प्रसार बढाउने उत्तम समय हो। यदि तपाईँ शिक्षा, कला, प्रकाशन, सङ्गीत, विज्ञापन वा डिजिटल उत्पादनमा संलग्न हुनुहुन्छ भने आजको दिन स्वर्ण अवसर बनाउने दिन हो। कृषकहरूका लागि बिहान बालीको निरीक्षण, मल छर्ने वा खेतको अवस्थाबारे जानकारी लिने दिन हो। तर दिउँसो पछिको समय कृषिको सृजनात्मक योजना, जैविक उत्पादन, ब्रान्डिङ वा बजार व्यवस्थापनको लागि उपयुक्त छ। खेलाडीहरूका लागि आज बिहान हल्का थकान भए तापनि दिउँसो आत्मविश्वास पुनः फर्किनेछ। आज रणनीति अभ्यास र निर्णयमा बुद्धिमत्ता देखाउन सकिनेछ। राजनीतिक क्षेत्रमा लागेका जनहरूका लागि कुनै कार्यक्रम वा सार्वजनिक सम्बोधन आज दिउँसो गर्नुपर्दा तपाईको भाषणमा गहिरो प्रभाव पर्नेछ। तपाईको बोली, बुद्धि र प्रस्तुति आज सबैको ध्यान खिच्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, शुभ रङ हल्का हरियो काठे रङ, शुभ दिशा पूर्व उत्तर। आज भाग्यको 82% भाग्यबल रहेको छ। आजको लागि मेरो सन्देश तपाईहरूको लागि, आज तपाईको मौन, सन्तुलन र सृजनात्मक सोचले तपाईलाई जीवनमा नयाँ उचाइ दिन सक्छ। आजको धार्मिक उपाय, तपाईले आज तुलसीको गमलामा जल अर्पण गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्नुहोस्। नयाँ कापी कलममा सिन्दुरले ओम लेखेर पढाइ कार्य आरम्भ गर्नुहोस्, लाभदायी हुनेछ। अब भने पालो भएको छ तुला राशि।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा बिहान तृतीय भावमा र दिउँसो चतुर्थ भावमा रहनेछ। तृतीय भावमा यानि कि तृतीय भाव सञ्चार, भाइबहिनी, प्रयास, मानसिक बलको भाव हो, जबकि चतुर्थ भावले घर, माता, मनको स्थिरता, सुख शान्तिको प्रतिनिधित्व गर्छ। यस आधारमा आजको दिन तपाईँका लागि के सङ्केत ल्याएको छ त आउनुहोस् चर्चा गरौँ स्वास्थ्यबाट। स्वास्थ्यगत हिसाबमा हेर्दा बिहान तपाईँको मानसिक उत्साह, जोस र फुर्तीपना बढ्ने देखिन्छ। साँघुरो सास, हल्का नाक बन्द वा एलर्जी हुने सम्भावना बाहेक अरू स्वास्थ्य समस्या छैन। तर दिउँसो 1 बजेपछि चन्द्रमा चतुर्थ भावमा प्रवेश गरे सँगसँगै छाती, श्वास प्रश्वास र मनोभावमा केही असन्तुलन ल्याउन सक्छ। मनमा थकान, एक्लोपना वा तनावको भाव आउन सक्ने सम्भावना छ। शैक्षिक क्षेत्रको विषयमा चर्चा गर्दा विद्यार्थीवर्गका लागि बिहानको समय प्रेरणादायी र ऊर्जाशील रहनेछ। पढाइमा एकाग्रता, नयाँ कुरो सिक्ने उत्साह र गुरु सहपाठीसँग समन्वय राम्रो हुनेछ। दिउँसो कता कता मन अल्मलिन सक्छ, त्यसैले गहिरो पढाइ बिहानै गर्नुहोस्। आज विशेष गरी साहित्य, सङ्गीत, भाषाशास्त्र वा मनोविज्ञान पढ्ने विद्यार्थीहरूका लागि राम्रो परिणाम आउन सक्छ। आर्थिक पक्षमा बिहानको समय नयाँ आर्थिक योजना, सानो लगानी वा इन्कम सोर्स एक्टिभ गर्न राम्रो देखिन्छ। तपाईको बाढी वा लेखनले आम्दानीको स्रोत बढाउन सक्छ। दिउँसो घर परिवारसँग सम्बन्धित खर्च बढ्न सक्छ, जस्तै सजावट, मर्मत, माताप्रति उत्तरदायित्व, तुलनात्मक रूपमा खर्च र भावना एकसाथ चल्ने दिन हो। घर परिवारको विषयमा चर्चा गर्दा बिहान भाइबहिनी वा छरछिमेकसँग सम्बन्ध बलियो बन्नेछ, सहकार्य र समर्थन मिल्नेछ। दिउँसोपछि माताप्रति कर्तव्यको भावना, संवेग वा केही स्वास्थ्य सम्बन्धी चिन्ता आउन सक्छ। घरको वातावरणलाई शान्त, न्यानो र धार्मिक बनाउन तपाईले प्रयास गरिरहनुपर्छ। प्रेम सम्बन्धमा आज बिहान सकारात्मकता, बाणीको मिठास र सन्देशको आदान प्रदान हुने दिन हो। दिउँसो चाहिँ मनको चपलताले केही भ्रम उत्पन्न गर्न सक्छ। जीवन साथीसँग भावनात्मक समझदारीको खाँचो देखिन सक्छ। सावधानीपूर्वक संवाद र सम्मानको व्यवहारले सम्बन्ध अझ बलियो बन्न सक्छ। जागिरेजनका लागि कार्यक्षेत्रमा तपाईको स्पष्ट सोच, कार्यशैली र मिठो व्यवहारको प्रशंसा हुनेछ। बिहान पत्राचार, बैठक वा प्रस्तुति दिनको लागि उत्तम समय हो। दिउँसो कार्यस्थलको चाप, घरेलु जिम्मेवारीको असरले अलमल ल्याउन सक्छ। योजना तयार गरेर अघि बढ्नु श्रेयस्कर हुन्छ। व्यवसायमा बिहानको समय साना व्यवसायहरूका लागि लाभदायक हुनेछ। क्लाइन्टसँग भेट, व्यापार र विस्तारको सम्भावना बलियो छ। यदि तपाईँ सञ्चार, मिडिया, डिजाइन वा व्यापारिक सल्लाहकारको रूपमा काम गर्नुहुन्छ भने बिहान अत्यन्त फलदायी छ। दिउँसो घर, फ्यामिली, बिजनेसको विषयमा ध्यान जान सक्छ। निर्णय सावधानीपूर्वक लिनुहोस्। कृषक वर्गहरूका लागि आजको दिन सिँचाइ अथवा सल्लाहका लागि अनुकूल छ। बिहान छरछिमेकीको सहयोग पाइनेछ। दिउँसो बालीको निरीक्षण गर्न वा घरैमा बिउ छान्ने कार्य गर्न सक्नुहुन्छ। खेलाडीहरूले बिहान आफूलाई उत्कृष्ट प्रदर्शनमा देखाउन सक्नेछन्। दिउँसो मनको चपलता वा थकाइले असर पार्न सक्छ, त्यसैले विश्रामलाई समय दिनुहोस्।
राजनीतिक क्षेत्रमा तपाईको सञ्चार क्षमता, समझदारीपूर्ण अभिव्यक्ति र नम्रता आज सार्वजनिक जीवनमा सबैको ध्यान खिच्नेछ। दिउँसो आलोचनाको शिकार बन्न सक्ने सम्भावना छ, त्यसैले प्रतिक्रिया दिनुअघि सोच विचार गर्नुहोस्। हजुरहरूको लागि शुभ अङ्क 6, शुभ रङ गुलाबी सेतो, शुभ दिशा उत्तर पूर्व। आज भाग्यको 80% भाग्यबल रहेको छ। तपाईहरूका लागि मेरो सन्देश, आज तपाईको बाणी नै तपाईको भाग्य निर्माता बन्न सक्छ। आज बिहान श्री विष्णु वा लक्ष्मीको चित्रमा गुलाब फूल चढाएर ओम श्रीम ह्रीम श्रीम कमलवासिन्यै स्वाहा यो मन्त्रको जप गरी अगाडि बढ्नुहोस्। चिनी वा दुधबाट बनेको परिकार स्त्रीलाई दान गर्नुहोस्, लाभदायी हुनेछ। अब भने पालो भएको छ वृश्चिक राशिको।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा बिहानसम्म दोस्रो भावमा अनि दिउँसो तेस्रो भावमा रहनेछ। दोस्रो भाव यानि कि धनबाणी, पारिवारिक समृद्धिको सूचक र तृतीय भाव प्रयास, आत्मबल, सञ्चार, भाइ बहिनी र बहादुरीको प्रतिनिधि। अब आजको दिन तपाईको बोलीले जादुको काम गर्न सक्छ अनि तपाईकै पहलले जीवनलाई नयाँ मोड दिन सक्छ। अब चर्चा गरौँ विस्तृत रूपमा स्वास्थ्यबाट। आजको दिन स्वास्थ्यको दृष्टिकोणले सामान्यभन्दा राम्रो हुनेछ। बिहान थकान, मुख सुक्खा हुने, कण्ठमा खरानी लाग्ने समस्या हुन सक्छ, तर गम्भीर अवस्था भने केही छैन। दिउँसोपछि शरीरमा ऊर्जा बढ्नेछ। तपाईँको आत्मबल, मानसिक शक्ति र एकाग्रता अत्यन्तै प्रशंसनीय रहनेछ। पुराना रोगहरूबाट मुक्त हुन थालेको अनुभूति हुनेछ। शैक्षिक क्षेत्रको विषयमा चर्चा गर्दा बिहान वाणीको प्रयोग बढी हुने विषयहरू जस्तै वक्तृत्व, पत्रकारिता, कानुन, शिक्षणमा प्रगति देखिन्छ। दिउँसोदेखि लेखन, बहस, प्रस्तुति वा कुनै सृजनात्मक कार्यमा उत्कृष्ट सफलता मिल्ने सङ्केत छ। विद्यार्थीहरूले गुरुजन वा सिनियरको साथमा पढ्न पाएमा अझ राम्रो नतिजा पाउनेछन्। आर्थिक क्षेत्रको विषयमा चर्चा गर्ने भने बिहान पारिवारिक धन जम्मा पुँजी वा वैवाहिक स्रोतबाट आर्थिक लाभको सम्भावना बलियो छ। चाँदी, सुन वा बहुमूल्य धातुमा सानो लगानी गर्न उपयुक्त समय छ। दिउँसोपछि तपाईँको प्रयास, सञ्चार र बहादुरले धन प्राप्तिको नयाँ बाटो खोल्नेछ। सल्लाहकार, डिजिटल कार्य वा अफलाइन अनलाइन साइडबाट राम्रो आम्दानी गर्ने दिन हो। घर परिवारको विषयमा चर्चा गर्दा बिहान पारिवारिक वातावरणमा मिठास रहनेछ। पारिवारिक सभा, सल्लाह वा पैतृक धन सम्पत्तिको विषयमा छलफल हुन सक्छ। दिउँसोदेखि भाइ बहिनीसँग संवाद, योजना वा भेटघाट सम्भव छ। परिवारमा तपाईँको अग्रसरता र सहयोगले सबैको मन जित्नेछ। प्रेम सम्बन्धमा स्पष्ट संवाद, इमान्दारी र रमाइलो कुराकानी रहनेछ। केही समयदेखि टाढिएको सम्बन्धमा पुनः न्यानोपन फर्कन सक्छ। बाणीमा मिठास, व्यवहारमा नम्रता ल्याउनुहोस्, सम्बन्ध बलियो हुनेछ। दाम्पत्य सम्बन्धमा जीवनसाथीसँग मनका कुरा खुलस्त गर्ने, नयाँ योजना बनाउने वा सँगै रमाइलो गर्ने समय हो। जागिर पेसामा बिहान स्यालेरी, बोनस वा कुनै पुरानो कागजको टुङ्गो लाग्न सक्छ। तपाईँको बोली समझदारीले अफिसमा सम्मान प्राप्त हुन सक्छ। दिउँसो तपाईँको पहल, नयाँ प्रस्ताव, जागरुकता देखेर उच्च अधिकारी प्रभावित हुनेछन्। आजको कर्म तपाईँलाई अबको अवसर मिल्ने सङ्केत गर्नेछ। व्यावसायिक क्षेत्रको दृष्टिले बिहानको समय हिसाब किताब, ग्राहक सन्तुष्टि, सम्बन्ध सुधारका लागि अनुकूल छ। दिउँसोपछि नयाँ योजना, डिलिङ, मार्केटिङ, प्रचार प्रसार वा छोटो यात्राबाट लाभ पाउने योग छ। सञ्चार, डिजिटल मार्केटिङ, मिडिया, लेखन वा सल्लाहकार सेवामा संलग्नहरूका लागि उत्कृष्ट दिन हो। कृषक वर्गहरूका लागि बिहान गहुँ, चामल वा तरकारीको स्टक तथा बजार मूल्यबारे पारिवारिक छलफल हुन सक्छ। दिउँसो आफूले नै बजार खोज्ने, नयाँ नयाँ उपाय अपनाउने, छरछिमेकीसँग सल्लाह गर्ने सम्भावना छ। खेलाडीहरूका लागि आज तपाईँको प्रतिस्पर्धात्मक भावना जाग्नेछ। दिउँसो आत्मबल, निर्णय क्षमता र गति उच्च रहनेछ। नयाँ सिकाइ, अभ्यास वा खेलकुद प्रतियोगितामा भाग लिन उपयुक्त समय छ। राजनीतिक क्षेत्रमा लागेका जनका लागि तपाईँको बोली, विचार र अभिव्यक्तिको जादुले जनमानसमा प्रभाव पार्ने दिन हो। बिहान तपाईँको नामले चर्चा पाउने सम्भावना छ। दिउँसो सामाजिक मञ्च वा सभा समारोहमा सक्रियता बढ्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा दक्षिण पश्चिम। आज भाग्यको 85%, 85% भाग्यबल रहेको छ। आजको तपाईँको लागि मेरो सन्देश, आज तपाईँले जुनसुकै चुनौतीमा पनि विजय प्राप्त गर्न सक्नुहुन्छ। धार्मिक उपाय, आज बिहान शिवलिङ्गमा जल चढाउनुहोस्, ओम नमः शिवायको मन्त्र जप गर्नुहोस्, कालो तिलको दान गर्नुहोस्, सानो भाइ बहिनीलाई मिठो परिकार खुवाउनुहोस्, अत्यन्त राम्रो हुनेछ। अब भने पालो भएको छ यहाँनिर धनु राशिको।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा बिहानसम्म तपाईको आफ्नै राशिमा लग्न भावमा र दिउँसोपछि दोस्रो भावमा प्रवेश गर्नेछ। लग्न भावले सम्पूर्ण शरीर, आत्मबल, मानसिक अवस्था, व्यक्तित्व र आजको गति दिशा निर्धारण गर्छ। दोस्रो भावले वाणी, पारिवारिक सुख, सम्पत्ति र बोलीको प्रभाव जनाउँछ। अब प्रस्तुत छ धनु राशिको सम्पूर्ण पक्ष समेटिएको दैनिक राशिफल स्वास्थ्य अवस्थाबाट। स्वास्थ्यमा बिहान आत्मबल उच्च, मानसिक अवस्था सन्तुलित, शरीर स्फूर्तिलो र आँखामा तेज देखिनेछ। तर दिउँसोपछि चन्द्रमा दिउँसो भावमा प्रवेश गरे सँगसँगै अलिकति थकान, बाणीमा कटुता, घाँटीमा समस्या देखिन सक्छ। मनमा अलिक भावुकता वा चिन्तन बढी हुन सक्छ। अलिकति ध्यान गर्ने, अलिकति आफूले आफूलाई शान्त राख्ने प्रयास गर्नुहोला। विद्यार्थीहरूका लागि बिहान एकाग्रता र आत्मविश्वास, इच्छा शक्ति बलियो देखिन्छ। आज गहिरो अध्ययन, प्रतिस्पर्धा, तयारी वा मौलिक विचारको अभ्यासको लागि राम्रो समय छ। दिउँसो बाणी, भाषा, प्रस्तुति वा कापी लेखनमा सुधार ल्याउने प्रयास गर्नु उचित हुनेछ। आर्थिक क्षेत्रमा चर्चा गर्दा बिहानको समय नयाँ योजना बनाउने, पुँजी जुटाउने वा आर्थिक स्रोत फेला पार्ने अनुकूल समय हो। दिउँसो चन्द्रमा धनभावमा पुगेपछि तपाईँको बोली, परिवार वा सम्पर्कबाट धनलाभ सम्भव छ। पुराना ऋण वा कर्जा चुक्ता गर्ने योजना बनाउने दिन पनि हुन सक्छ। घर परिवारको विषयमा चर्चा गर्दा बिहान तपाईँ आफ्नो उपस्थितिले परिवारमा हर्ष, ऊर्जा र उत्साह ल्याउने अभिव्यक्तिको रूपमा रहनुहुनेछ। दिउँसोपछिको समय विशेष गरेर आमा, दाजु, दिदी वा श्रीमतीसँग आर्थिक वा भावनात्मक सल्लाह हुने दिन हो। घरको वातावरणमा मिठास ल्याउने प्रयास तपाईँबाट नै हुनेछ। प्रेम जीवनमा विशेष सौन्दर्यको दिन हो। बिहान तपाईँको व्यक्तित्व नै प्रियजनलाई आकर्षित गर्नेछ। दिउँसो तपाईँको बोली, माया र व्यवहारले सम्बन्ध अझ प्रगाढ हुनेछ। जीवनसाथीसँग आर्थिक योजना, घरको विषयमा छलफल वा सँगै सपिङ गर्न सकिने सम्भावना छ। भावनात्मक रूपमा एकअर्कालाई बुझ्न सक्ने दिन हो। जागिर पेसाको विषयमा चर्चा गर्दा बिहान तपाईँको आत्मविश्वास, नेतृत्व क्षमता र व्यावहारिक शैली अफिसमा सबैको ध्यान खिच्नेछ। दिउँसो स्यालेरी, त्यस्तै गरेर इन्सेन्टिभ वा बोनसको विषयमा छलफल हुन सक्छ। कामको परिणाम र आजको बोली प्रस्तुतिमा निर्भर हुनेछ। व्यावसायिक दृष्टिकोणले हेर्दा बिहान नयाँ स्टार्टअप, व्यावसायिक भेटघाट वा ब्रान्ड प्रस्तुतिका लागि उत्कृष्ट समय छ। दिउँसो ग्राहक सन्तुष्टि, ग्राहकसँगको सम्बन्ध सुधार र मार्केटिङका लागि उपयुक्त छ। सेयर, सुन चाँदी वा खुद्रा व्यापारमा लाभको सङ्केत देखिन्छ। कृषक वर्गहरूका लागि आज बिउ छर्ने, बजार मूल्य निर्धारण गर्ने, घर परिवारको सल्लाहमा कृषि निर्णय गर्ने समय हो। बिहानको समय मल, औजार वा यान्त्रिक समस्याको समाधान गर्न सकिनेछ। दिउँसो बालीको भविष्यबारे पारिवारिक योजना बन्न सक्छ। खेलप्रेमीहरूका लागि बिहान आत्मबलले उत्कृष्ट अभ्यास वा नेतृत्व प्रदान गर्नेछ। दिउँसो प्रदर्शन र बोलीले टोलीमा प्रभाव पार्न सकिनेछ। प्रतियोगिता वा तालिममा सहभागी हुन चाहनुहुन्छ भने आजको दिन शुभ रहेको छ। राजनीतिक क्षेत्रमा रहेका व्यक्तिका लागि आजको दिन तपाईँको विचार शैली, उपस्थिति सामाजिक सञ्जाल वा सार्वजनिक मञ्चमा प्रभावशाली हुनेछ। बिहान स्वाभिमान र आत्मबलले ठुलो निर्णय लिन प्रेरित गर्नेछ भने दिउँसो बाणीको प्रयोग विशेष सन्तुलनपूर्वक गर्नु लाभदायक हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। आज भाग्यको 85%, 85% भाग्यबल रहेको छ। तपाईँका लागि मेरो सन्देश, आज तपाईँको आत्मविश्वास र बाणी दुवै तपाईँको सफलता बन्नेछन्। आजको धार्मिक उपाय, बिहान बगैँचामा बोट बिरुवामा जल अर्पण गर्नुहोस्। ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रको जप गर्नुहोस्। पहेँलो कपडा, बेसारको तिलक लगाउनुहोस्, राम्रो हुनेछ। अब भने पालो भएको छ मकर राशिको।
क्याप्रिकन, मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा बिहान व्यय यानि कि 12औं भावमा अनि दिउँसो लग्न भावमा चन्द्रमा रहनेछ। अब मकर राशिको स्वामी ग्रह शनि ग्रह हुन्छ। आज चन्द्रमा तपाईँको आत्मस्थिति र मानसिक भावमा प्रत्यक्ष प्रभाव पार्दैछ। आज मकर राशिका लागि अत्यन्तै भावनात्मक किसिमको दिन हो भनेर भन्दा पनि हुन्छ। आज अलिकति खर्चमा वृद्धि हुने खालको दिन पनि देखिन्छ। अब स्वास्थ्यबाट चर्चा गर्दा बिहानको समयमा शरीर केही थकित हुन सक्छ, मन अलिकति मलिन हुन सक्छ, निद्राको प्रभाव अझै बाँकी जस्तै महसुस हुन सक्छ, पुरानो रोग, अनिद्रा वा मानसिक तनावले केही असर दिन सक्छ। तर दिउँसो 1 बजेपछि चन्द्रमा आफ्नै लग्नमा प्रवेश गरेपछि आत्मबल, स्फूर्ति र आत्मविश्वासमा उल्लेखनीय वृद्धि हुनेछ। आज एकान्तमा रहेर ध्यान गर्ने बानी गर्नुहोस्, एकदम राम्रो हुन्छ। दिउँसोपछि सक्रिय कार्यशैली र खुल्ला हावा तपाईँका लागि आवश्यक देखिन्छ। शैक्षिक क्षेत्रको विषयमा चर्चा गर्दा बिहानको समयमा ध्यान केन्द्रित गर्न केही कठिनाई हुन सक्छ, तर दिउँसोपछि ज्ञान प्राप्तिको लागि चमत्कारी समय सुरु हुन्छ। आज विशेष गरी विज्ञान, व्यवस्थापन, कानुन, प्रशासन विषय अध्ययन गर्नेहरूलाई लाभ हुने दिन हो। गुरु, सिनियर वा सल्लाहकारको सुझाव अनुसार पढ्दा विशेष फल मिल्नेछ। आर्थिक क्षेत्रको विषयमा चर्चा गर्दा बिहान अनावश्यक खर्च, बिल भुक्तानी वा उपचारमा रकम खर्च हुने सङ्केत छ। विदेश सम्बन्धित लेनदेन वा यात्रा सम्बन्धी खर्च पनि सम्भव छ। तर दिउँसोदेखि आत्मनिर्भर बन्ने सोचले बचत र योजनाबद्ध आर्थिक सुधार देखिन्छ। व्यक्तित्वको निखारले भविष्यमा लाभ हुने अवसरहरू जन्माउनेछ। घर परिवारको विषयमा चर्चा गर्दा बिहानको समय केही एक्लोपन, भावनात्मक दूरी वा आन्तरिक द्वन्द्वको अनुभूति हुन सक्छ। तर दिउँसोपछि तपाईँ आफै घरको ऊर्जाको स्रोत बन्नुहुनेछ। परिवारले तपाईँलाई मार्गदर्शक, निर्णयकर्ता र भावनात्मक टेवा दिने व्यक्तिको रूपमा हेर्नेछन्। प्रेम सम्बन्धमा आज बिहान अलिक शान्त र दूरीपूर्ण देखिए पनि दिउँसोपछि आत्मविश्वास, स्पष्टता र रोमाञ्चकताको नयाँ तरङ्ग आउनेछ। कोही एक्लोपनमा रहनु भएको छ भने आज कसैले तपाईँप्रति गहिरो चासो देखाउन सक्छ। दाम्पत्य जीवनमा जीवनसाथीसँग असमझदारी भएको छ भने दिउँसोको संवादले सम्बन्धमा मिठास ल्याउनेछ। आज सुनौ, बुझौँ, माफ गर, गरौँ भन्ने मन्त्र प्रभावकारी हुनेछ। जागिरे जनहरूका लागि बिहान काममा मन नजाने, गाह्रो महसुस हुने वा रिसझोक हुने सम्भावना छ। अहिलेको समयमा सहकर्मीबाट धेरै अपेक्षा गर्नु हुँदैन। दिउँसोपछि भने तपाईँको कर्मशक्तिमा नयाँ चमक आउनेछ। जुनसुकै कार्य जिम्मेवारीपूर्वक धैर्य र दृढताका साथ गर्नुभयो भने माथिल्लो तहबाट प्रशंसा पाउनुहुनेछ। व्यावसायिक वर्गहरूका लागि बिहानको समय घाटा, पुराना मुद्दा वा ग्राहक नपाउने स्थिति देखिन सक्छ। दिउँसोपछि व्यवसायमा नयाँ सोच, नयाँ ग्राहक वा नयाँ प्रस्ताव आउन सक्ने योग छ। आज व्यावसायिक निर्णयमा तपाईँले नेतृत्व गर्नुपर्नेछ। आत्मबलका साथ अगाडि बढ्नुहोस्, लाभ मिल्नेछ। कृषक वर्गहरूका लागि बिहान मल पानी, खरानी वा घाँस दाउराको चिन्ता लाग्न सक्छ। दिउँसोपछि आफ्नै खेतबारीमा उभिएर योजना बनाउने, सुधार ल्याउने वा नयाँ बिउ रोप्ने समय हो। आज कृषिमा अनुशासन र लगनशीलता नै सफलताको सूत्र हुनेछ। खेलकुदमा रहेका जनका लागि शारीरिक रूपमा बिहान केही ढिलो महसुस होला, तर दिउँसो आत्मबल बढ्नेछ। कोचको निर्देशन, गुरुको शब्द वा आन्तरिक आवाजले तपाईँलाई फेरि लयमा ल्याउनेछ। राजनीतिक क्षेत्रमा लागेका जनहरूका लागि बिहान सार्वजनिक जीवनमा तपाईँ पृष्ठभूमिमा बस्न चाहनुहुनेछ। दिउँसो चाहिँ तपाईँको आत्मविश्वास र नेतृत्व देखेर अरू प्रभावित हुनेछन्। योजनामा स्थिरता, बाढीमा गहिराई र व्यक्तित्वमा चमक आउनेछ। आज हजुरहरूका लागि शुभ अङ्क 8, शुभ रङ निलो, शुभ दिशा दक्षिण। आज भाग्यको 80% भाग्यबल रहेको छ। आजको लागि तपाईँलाई मेरो सन्देश, आज तपाईँको मौन, गम्भीर र तर निर्णायक उपस्थिति नै तपाईँको सफलता बन्नेछ। आज बिहान शनिदेवलाई तिलको तेल अर्पण गर्नुहोस्। ओम सम शनैश्चराय नमः मन्त्रको जप गर्नुहोस्। असहायलाई लुगा, चप्पल वा फलदान गर्नुहोस्, विशेष पुण्यदायी हुनेछ। अब भने पालो भएको छ कुम्भ राशिको।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा बिहान तपाईको लागि बिहानसम्म एकादश भावमा र दिउँसोपछि द्वादश भावमा रहनेछ। एकादश भाव लाभ, मित्र, आकांक्षा, सामाजिक उन्नति, इन्कम र द्वादश भाव भनेको खर्च, त्याग, अध्यात्म, यात्रा र गुप्त शत्रुको भाव। आजको दिन लाभ र खर्च बीचको सन्तुलन, सामाजिक क्रियाकलाप र आन्तरिक शान्तिको खोजमा बित्नेछ। अब विस्तृत रूपमा चर्चा गरौँ स्वास्थ्यको विषयमा। आजको दिन मानसिक शान्ति र मानसिक थकान दुवैको अनुभव हुन सक्छ। बिहान शारीरिक रूपले स्फूर्त देखिए पनि दिउँसोतिर थकान, निद्रा कम वा मन अल्झिएको महसुस हुन सक्छ। कुनै पुरानो स्वास्थ्य सम्बन्धी कागज, रिपोर्ट वा परीक्षणबारे खबर आउन सक्छ। आज विद्यार्थी भाइबहिनीहरूका लागि बिहानको समय इन्टरनेट, विद्या, अनुसन्धान वा टिम वर्कमा राम्रो प्रगति देखिन्छ। दिउँसो पछिको समय ध्यान अलिकति अल्मलिने, एकाग्रता घट्ने, अध्ययनमा नियमितता, डिजिटल माध्यमको सही उपयोग र आत्मअनुशासनको आवश्यक हुनेछ। आर्थिक क्षेत्रमा चर्चा गर्ने भने आज आर्थिक दृष्टिकोणले बिहानको समय अपेक्षाकृत सकारात्मक छ। अप्रत्याशित रूपमा रकम प्राप्त हुने, साथी सहयोगी मार्फत लाभ हुने सङ्केत छ भने दिउँसोतिर अनावश्यक खर्च, डिजिटल ट्रान्सफर वा अनलाइन खरिद बिक्रीमा सजग रहनुपर्ने देखिन्छ। आज खर्च गर्नुभन्दा पहिला दुईपल्ट सोच्नुहोस्। आध्यात्मिक सामाजिक कार्यमा खर्च गर्दा पुण्य लाभ हुनेछ। घर परिवारको विषयमा चर्चा गर्ने भने आज मित्र र आफन्तसँग भेटघाट, फोन वार्ता वा सामाजिक सञ्जालमा अन्तर्क्रिया बढ्न सक्छ। बिहान राम्रो समाचार वा सम्बन्ध सुधारको सम्भावना देखिन्छ। दिउँसो पारिवारिक खर्च, कोही सदस्यको स्वास्थ्य वा विदेश जाने योजनामा छलफल आउन सक्छ।
प्रेम सम्बन्धमा पहिलेको कुराहरू समाधान हुँदै जानेछन्। सहयोग, सन्तुलन र मित्रतामा आधारित सम्बन्ध प्रगाढ बन्नेछ। दाम्पत्य जीवनको विषयमा चर्चा गर्ने हो भने जीवनसाथीसँग आत्मीय कुरा गर्ने समय छ। साँझ पख सँगै समय बिताउने वा सानो उपहार दिने सोच लाभदायक हुनेछ। जागिरे जनहरूका लागि आज कामको क्षेत्रमा सहकर्मी वा सिनियरको सहकार्य पाउने दिन हो। बिहान इन्कमको खबर, टार्गेट पुरा हुने सम्भावना पनि छ। दिउँसो यात्रा वा अफिसको परिवर्तन, बाहिरी मिटिङ वा अनलाइन प्रस्तुति हुन सक्छ। व्यावसायिक वर्गहरूका लागि बिहान व्यापारमा नयाँ ग्राहक, नेटवर्क वा बजार प्राप्तिको सम्भावना छ। पुराना साथी वा कर्मचारीसँग सहकार्य गर्दा लाभ मिल्छ। दिउँसोतिर खर्च बढ्ने वा नाफा घट्ने अवस्था देखिन्छ। त्यसैले धेरै जोखिम नगर्नु बुद्धिमानी हुनेछ। कृषक वर्गहरूका लागि आज कृषि क्षेत्रमा साथी वा छिमेकीसँग सहकार्य गर्नुपर्ने देखिन्छ। बिहान बिउ, मल वा कृषि उपकरण खरिद बिक्रीको लागि अनुकूल छ। दिउँसो मौसम वा खर्चसँग सम्बन्धित केही चिन्ता हुन सक्छ, तर समाधान छिट्टै हुनेछ। खेलकुदमा लागेका जनहरूका लागि बिहानको समय खेलकुदमा नेतृत्व गर्ने, टिम गठन गर्ने वा अभ्यास बढाउने अनुकूल समय हो। दिउँसोतिर थकान वा एकाग्रता घट्न सक्छ, त्यसैले स्वास्थ्य र मनोबल सन्तुलित राख्नुहोस्। राजनीतिक क्षेत्रमा लागेका जनहरूका लागि सार्वजनिक जीवनमा मित्र मण्डली र सहयोगी वर्गको साथ मिल्नेछ। सामाजिक अभियान वा समूहगत क्रियाकलापमा नेतृत्व लिने दिन हो। दिउँसो आलोचना, अफवाह वा गुप्त विरोधीबाट सचेत रहनु आवश्यक छ। आजको दिन हजुरहरूका लागि शुभ अङ्क 6, शुभ रङ गाढा निलो, शुभ दिशा पश्चिम उत्तर, भाग्यबल आज 80% रहेको छ। आज हजुरहरूका लागि मेरो सन्देश, आत्मबलले नै आज तपाईलाई मार्ग देखाउनेछ। आज तपाईको विचार र विवेक नै तपाईको विजय हुनेछ। आजको धार्मिक उपाय, बिहान जलमा तुलसी मिसाएर स्नान गर्नुहोस्। ओम शनैश्चराय नमः यो मन्त्र 23 पटक उच्चारण गर्नुहोस्। गुप्त रूपमा कोही आवश्यक व्यक्तिलाई मद्दत गर्नुहोस्, यो पुण्यदायी हुनेछ। अब भने पालो भएको छ मीन
पाइसेस मीन राशि,
राशिको। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा बिहान दशम भावमा अनि दिउँसो पछि एकादश भावमा रहनेछ। दशम भाव कर्म, सामाजिक स्थिति, प्रतिष्ठाको भाव र एकादश भाव लाभ, आय, मित्र र इच्छा आकांक्षाको भाव। यी दुवै भावमा यसरी कर्म र लाभ दुवै भावमा चन्द्रमाको यात्रा हुनु भनेको तपाईको कर्म र फलबीचको सिधा सम्बन्ध सक्रिय हुने सङ्केत हो। अब विस्तारमा चर्चा गरौँ स्वास्थ्यको विषयमा। बिहानको समय जोसिलो, कर्म केन्द्रित तर अलिक तनावपूर्ण हुन सक्छ, केही अब दौडधुप बढ्न सक्छ। दिउँसोपछि मनमा शान्ति, शरीरमा सन्तुलन र दृष्टिकोणमा परिपक्वता आउनेछ। आज लामो समय कम्प्युटर वा स्क्रिनसँग बस्नुपर्ने हुन सक्छ, त्यसैले आँखाको स्याहार गर्नुहोस्। अब भिटामिनयुक्त फलफुलहरू सेवन गर्नुहोस्, राम्रो हुन्छ। शैक्षिक क्षेत्रको विषयमा चर्चा गर्दा बिहान अध्ययनमा एकाग्रता उच्च तर सामाजिक जिम्मेवारीले अलिक समय नपुग्न सक्छ। दिउँसो पढाइको परिणाम बुझ्ने, परीक्षा वा प्रोजेक्टमा उत्साहजनक उन्नति हुने देखिन्छ। विद्यार्थीहरूले शिक्षक वा सिनियरसँग मार्गदर्शन लिनु लाभदायी हुनेछ। आर्थिक क्षेत्रको विषयमा चर्चा गर्दा आजको दिन कमाई, बोनस वा साथी मार्फत लाभ हुने राम्रो सम्भावना छ। बिहानको कार्यले धन दिलाउनेछ। दिउँसो सहयोगी वा साथीबाट सहयोग पाइनेछ। अनलाइन इन्कम, ब्रोकर, मार्केटिङ अथवा सृजनात्मक कार्य गर्नेहरूले विशेष लाभ पाउनुहुनेछ। घर परिवारको विषयमा चर्चा गर्ने भने परिवारमा सम्मान, सहयोग र प्रेमको भाव प्रबल रहनेछ। आज कसैको पदोन्नति, पुरस्कृत हुने वा नाम आउने समाचारले घर हर्षित हुन सक्छ। सन्तान वा भाइ बहिनीसँग आत्मीय संवाद हुनेछ। यात्रा वा नयाँ सामान किन्ने योजना बन्न सक्छ। प्रेम सम्बन्धमा आज प्रेम जीवनमा नयाँ ऊर्जा, गहिरो संवाद र भविष्य योजनाको सम्भावना देखिन्छ। प्रिय व्यक्तिको साथमा रहन पाउनुहुन्छ भने समय अत्यन्तै रोमाञ्चक हुनेछ। दाम्पत्य सम्बन्धको विषयमा चर्चा गर्दा जीवन साथीसँग मिलेर आय व्यय, घरको योजना वा सन्तानको विषयमा छलफल हुनेछ। एक अर्कामा समर्पण र भरोसाले सम्बन्ध बलियो बन्दै जानेछ। जागिर पेसामा आज तपाईसँगको आत्मविश्वास, कार्यशैली र व्यवहारले अफिसमा सबैको ध्यान तान्नेछ। बिहानको कर्मले दिउँसो आय र मान सम्मान दिने सङ्केत हो। बाहिर जाने अवसर, नयाँ प्रोजेक्टको प्रस्ताव वा उच्च अधिकारीको सिफारिस आउन सक्छ। व्यावसायिक वर्गहरूका लागि बिहानको समय व्यापारमा भागदौड, ग्राहक प्रबन्ध वा अफिस मिटिङमा व्यस्तता रहनेछ।
दिउँसो फाइदा, करार, सम्झौता वा सहमतिको सङ्केत देखिन्छ। नेटवर्किङ, विज्ञापन वा ग्राहक सन्तुष्टिमा फोकस गर्नु लाभदायी हुनेछ। कृषक वर्गका लागि आज कृषिमा योजना बनाउनु एकदम राम्रो हुनेछ। सिँचाइ, मलपानी वा नयाँ औजार खरिद गर्न सकिने दिन हो। फलफुल वा तरकारी खेतीमा लगानी गर्नु फाइदाजनक देखिन्छ। खेल क्षेत्रमा सफलता प्राप्त हुने दिन हो। प्रतिस्पर्धामा उच्च प्रदर्शन देखाउन सकिनेछ। दिउँसो टिमवर्क र स्पोर्ट्सम्यान स्पिरिट विशेष प्रबल हुनेछ। राजनैतिक क्षेत्रमा रहेका व्यक्तिहरूका लागि आज सार्वजनिक जीवन, सभा सम्मेलन वा सामाजिक कार्यमा तपाईँको योगदान देखिनेछ। बिहानको कर्म र नेतृत्व दिउँसो प्रशंसा वा सम्बोधन बन्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व भने आजको तपाईलाई भाग्यको 90% भाग्यबल रहेको छ। आजको सबैभन्दा बढी भाग्यमानी राशि मीन राशि रहनेछ। तपाईँका लागि मेरो सन्देश, आजको दिन तपाईँको कर्म, प्रेरणा र सामाजिक चेतनाले सिर्जना गर्नेछ एउटा नयाँ उचाइ। तपाईँको लागि धार्मिक उपाय ओम नारायणाय नमः यो मन्त्रको जप गर्नुहोस्। विष्णु वा लक्ष्मीको मन्दिरमा फुल अर्पण गर्नुहोस्। अनाथ विद्यार्थी वा कलाकारलाई सहयोग गर्नुहोस्। तपाईँको भाग्य मजबुत हुनेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, मेषदेखि मीनसम्मका 12वटा राशिहरूको राशिफल प्रस्तुत गर्यौँ। मन परे लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला।